नमस्ते यहाँहरू सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म यहाँहरूलाई सर्लाहीको भरत ताल घुमाउने छु। भरत तालमा चाहिँ हामी डुङ्गा चढ्नेछौँ, त्यस्तै गरी स्काई साइक्लिङको मजा लिनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यदि हजुरहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हामी अहिले खुर्कोटबाट अगाडि बढिराखेका छौँ। हामी आज सर्लाहीको भरत तालसम्म पुग्नेछौँ। बाटोमा यहाँहरूलाई रमाइला रमाइला बाटोको भिडियो राख्दै अगाडि बढ्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मजा आइरहेछ हैन? एकदम हन्डीको साथमा समोसा, तरकारी,
अचार।
अचार।
विक्रम सर कस्तो भइरहेछ त?
यो चाहिँ बर्दिवासको स्पेसल रहेछ हन्डीको। के दुध मलाई के भन्छ यसलाई?
यो रसमलाई
मिठो रहेछ। त्यसपछि यहाँ समोसा, अचार, तरकारी।
अलि बिस्तारै खानु बुढा, पिरो होला नि त।
पिरो रहेछ।
मिठो छ
पिरोको फेरि एलर्जी मलाई, पिरो खानु हुँदैन धेरै।
हो। त्यसो त्यो खोर्सानी चाहिँ साइड लाएर च्याट्टा खानुपर्छ ल।
यो चाहिँ ठिक रहेछ।
यो त काइ त ल ओके छ ल, धन्यवाद ल।
हेलो नमस्ते, आशा छ यहाँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज हामी सर्लाहीको भरत ताल आइपुगेका छौँ। आज यहाँहरूलाई हामी सँगै भरत ताल घुमाउनेछौँ। हामी यहाँ पानी जहाजको मजा लिनेछौँ। हामी यहाँ स्काई साइक्लिङको पनि मजा लिनेछौँ। हजुरहरू पनि हामीसँगै भिडियो हेरेर मजा लिनुहोला है त। यो पानी जहाज अहिले सरसफाइ हुँदैछ। हामी सवार गर्ने पानी जहाज यही नै हो। यहाँहरू पनि हामीसँगै रमाइलो गर्नुहोला। यो विशाल तालमा पानी जहाजमा सरर घुमेर यो विशाल ताल एउटा जनप्रतिनिधिले चाह्यो भने के गर्न सक्छ भन्ने कुराको उदाहरण पनि हो। यहाँ हामी विभिन्न कुराहरू यहाँलाई देखाउनेछौँ, भिडियो हेर्दै गर्नुहोला। साइक्लिङ पनि छ, साइक्लिङ यहाँबाट चाहिँ साइक्लिङ गर्ने, स्काई साइक्लिङ। ओ सरजी गुड मर्निङ, गुड morning.
hello hello Hello, ठिक छ त?
के छ आज? अनि भरतताल सरलाई होइन हामी
हो त, हामी पनि स्काई बोट चढाउँ भनेर चाहिँ आएको, मान्छे नपुगेर बसिरहेको।
आज भरतताल कतिजना चाहिने रहेछ?
न्यूनतम खोइ 10 जना भन्छन् क्यारे, क्षमता त यसको 20-25 जना छ अरे।
ए भनेपछि हामी दुईजना, अरू साथीहरू भेटिन्छ नि अहिले आउँदैछ होइन, साथीहरू आउँदैछ। अब हामी 15 कम्तीमा 12 जना भयो भने हामी यहाँबाट यसमा जान सक्नेछौँ। मान्छेहरू अलिक कम छ, बिहानै भएको हुनाले चाहिँ बिहानै चाहिँ अलिक मान्छे कम हुने रहेछ। अब दिउँसो भएको भए त हुन्थ्यो होला। अब बोटहरू सरसफाइ हुँदैछ। हामी 3जनाको मान्छेको पर्खाइमा छौँ साथीहरू, हामी 9जना चाहिँ भइसकेका छौँ। अब 3जना भयो भने ठ्याक्क बोटको सवार गर्न मिल्ने रहेछ। अब एकछिन वेट गर्दैछौँ हामी, एकजना आए थपिहाल्यो भने सजिलो हुन्छ हामीलाई।
भयो।
ए यस्तो छ ल, फुल आएको छ
फुल होइन।
टिकट काउन्टर, यता टिकट काउन्टर साथीहरू हुनुहुन्छ। भइसक्यो।
मनले चाहेको आँखाले खोजेको जीवनको प्यारो मान्छे हौ, कसरी बाँचौला यो जीवन काटौला।
अहिले चाहिँ हामी बोट चढ्न लागिरहेका छौँ, देख्न सक्नुहुनेछ सबै साथीहरू जाँदै हुनुहुन्छ। हामी पनि बोट चढ्ने तयारी गर्दैछौँ। यहाँहरूलाई भिडियो देखाउने नै छु, हेरेर इन्जोय गर्नुहोला। यो बोट भित्रको भाग हो, यो चाहिँ भित्र पनि बस्न मिल्ने रहेछ र बाहिर पनि बस्न मिल्छ, हेर्नुहोला है त। बाहिर यस्तो खुल्ला छ, साथीहरू यहीँ छन्। छ त ओके छैन
राष्ट्रिय झन्डाको साथमा
हामी
स्काई बोट नेपालको झन्डा सर राखेर
ल हेर्नुहोस्,
फोटो चाहिँ
फोटो यिनीहरूलाई घुमाउँछ अरे हामीलाई। अब यो टिकटमा अर्को राउन्ड घुम्नलाई फेरि अर्को टिकट काट्नु पर्ने रहेछ। के छ विचार?
अब के गर्ने, यस्तै हो।
पुरा सरसफाइ हुँदैछ होइन, बोट सरसफाइ। यहाँ स्काई साइक्लिङ पनि रहेछ यहाँ, फोटोसोटो खिच्ने सबै व्यवस्था छ, तपाईँहरू आउनुहोला। भरत ताल फर्स्ट टाइम हामी चाहिँ, विशाल ताल छ, विशाल। यो चाहिँ अर्को पार्ट पनि बन्दैछ, केही समयपछि फेरि अर्को पार्ट पनि खोल्नेवाला छ यहाँ।
सर्लाहीको भरत तालमा बोट चढेको है,
कसरी
पहिलो राउन्ड जस्तो लाग्यो
कस्तो लाग्यो?
एकदम। अब यो पहिलो एक्सपिरियन्स बोटको होइन, इन्जोय गर्नुपर्छ मजाले। गयो है हाम्रो बोट गयो ल सँगले। ओके छ होइन त?
ओके।
बहने बुढा बहनु ल ल ल ल ल सर होइन त? ओके छ त ल। आज चाहिँ बिहान भएकोले हामी धेरै छैनौँ साथी हो, थोरै थोरै। ल हेर्नुहोस्। एक राउन्डको भइ पो सकेन, एक राउन्डको भइ पो सकेन, साह्रो हाल्नुपर्ने। फोटो खिच्दैछ। एकछिन यहाँ आइसक्यो। मेरो भिडियो खिच्नु त रातै।
यो सक्यो सक्यो। ल यो चाहिँ हो यो स्टाइल। सक्यो।
सक्यो।
सक्यो ल, नलिनुस्।
सक्यो नि त।
सक्यो, बाई बाई।
हाम्रो चाहिँ अब एन्डिङ टाइम आइपुग्यो। ल।
अब मजा छुट्टै भइहाल्यो।
ल अब हाम्रो आजको बोटको यात्रा यही नै।